हेलो गाइस, तपाईहरु कहाँ कहाँदेखि हुनुहुन्छ प्लिज कमेन्टमा भनिदिनु होला प्लिज, अनि लाइक एन्ड कमेन्ट सेयर गरिदिनु होला। म चाहिँ सिक्किमदेखि हो र म चाहिँ अब नथुला घुम्न जाँदैछु। हजुरहरू पनि आउनुभयो भने आउनुहोस्, एकदम राम्रो जग्गा छ। गरम महिनामा एकदम चिसो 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 मौसम हुन्छ र टाढाबाट आउनुहुँदैछ भने तपाईहरु गान्तोकमा आएर एक दिन बस्नुहोस्, त्यहाँदेखि भोलिपल्ट बिहानै तपाईँ नथुला जान सक्नुहुन्छ। र चाहिँ तपाईहरु यो गान्तोकमा बसेर बिहान जानुभयो भने तपाईहरुको लागि सुबिस्ता हुन्छ। र बाटोमा हिँड्दाखेरि चाहिँ तपाईहरुले तातो तातो चिज खानुहोस्, एकदम मस्त तातो, मतलब तपाईले अदुवा खानुहोस्, मकै भुटा खानुहोस्, पपकर्न खानुहोस् तपाईले, र तपाईहरुको लागि एकदम राम्रो हुन्छ। लु बाटोमा छङ्गु पनि भेटियो, आधी बाटोमा छङ्गु भेटिन्छ। यहाँ अरू हजुरले फोटो खिच्दा पनि हुन्छ, नखिच्दा पनि हुन्छ, तर तपाईहरुको विचार फर्किँदा पनि भेट्ने हो। मैले त फोटो पनि खिचेँ, मजाले घुमेँ पनि हो। ल अब फोटो खिचिसकेर चाहिँ अब हामी लागेको हौँ। अब चाहिँ बाटोमा कति राम्रो राम्रो पहाडहरू, एकदम हावा एकदम सफा, एकदम ठन्डा, एकदम राम्रो छ हावा, एकदम मौसमको साथ लिएर हामी चाहिँ खुसी भएर गइरहेको छौँ। हजुरहरू पनि आउनुभयो भने यस्तै खुसी हुनुहुन्छ जस्तो म खुसी छु, हजुरहरू पनि यस्तै खुसी हुनुहुन्छ है। र यति राम्रो जग्गा छ। अब आधी बाटो यहाँ पुगेपछि चाहिँ डिफेन्स ल्यान्ड भन्ने एउटा जग्गा छ। हजुरहरू नथुला जाँदा चाहिँ यही जग्गामा खाना पाइन्छ, अरू जग्गा कहीँ पाइँदैन। यहाँ दुईटा या तिनवटा होटल छ, हजुरहरूले यहीँ खाना खानु पाइन्छ। यहाँनिर चाहिँ तातो तातो सुपहरू जति पनि हामीलाई जरुरत छ माथि नथुला जाँदाखेरि हामीलाई बिमार नहोस् भनेर एकदम सादा सुपहरू पाइन्छ। यो दुईटा होटल हो, यो दुईटा मात्रै होटल छ, अरू कहीँ पनि छैन। अब यहाँदेखि माथि तपाईँको सिर्फ स्नोफल मात्रै देखिने रहेछ, अरू केही पनि देखिँदैन। एकदम राम्रो जग्गा छ। यता तपाईँहरू फोटो खिच्न सक्नुहुन्छ। र गरमको कारणले गर्दाखेरि स्नोफलहरू चाहिँ त्यति खास छैन, तर हेर्नुको लागि दृश्यहरू चाहिँ धेरै धेरै राम्रो छ। यति राम्रो पहाडहरू साफ एकदम, हरियोहरू चाहिँ कम्ती छ, बस स्नोफल पनि कम्ती छ। फोटो ओटो खिच्नुको लागि तपाईँ एकदम राम्रो हुन्छ। तपाईँहरू आउनुहोस् र एकदम हेर्नुहोस् है, तपाईँहरू यहाँ मजा लिनुहोस्। मैले त मजा लिएँ र म एकदम घुमेर मैले धेरै इन्जोय गरेँ, फोटो ओटो लिएँ। हामी पुरा एक गाडी गएको, एकदम हामीलाई खुसी लाग्यो। धेरै जस्तो यहाँ आर्मीको गाडी चल्छ अनि टुरिस्ट गाडीहरू चल्छ, बस त्यति नै, अरू केही चल्न सक्दैन। यो आर्मीको अन्डरमा छ यो एरिया हो। बस यो दुईटा होटल मात्रै छ। हजुरहरूले जे पनि खानुहुन्छ जाँदै यहाँ अर्डर गरिराख्नुहोस्। हामी अब नथुलाको लागि निस्किँदैछौँ। अब हामी रेडी भयौँ, खाजाभुजा खाएर अब नथुला अब हामी पुग्यौँ। हेर्नुहोस् है, नथुला पुग्यौँ। लु यहाँ माथि झरेको त मेरो भाउजूको त नि टोपी झऱ्यो। अब यो बाटो हिँडेर जानुपर्ने, यो डाँडा पछाडि जानुपर्ने भन्छ। अब कसरी जानुपर्ने, जाडोमा यस्तो कक्रेको जाडो, टनटनी घाम छ, जाडो त यति डरलाग्दो जाडो छ के भन्नु, अनुहार सुक्रिने जाडो छ। एक साइड स्नोफल, एक साइड एउटा पनि स्नोफल छैन। यो देखिरहेको छ नि पिङ्क कलरको, यसको पछाडि जानुपर्ने, यो ग्रिन कलरको छ नि, यहाँदेखि हामी हिँडेर चाहिँ माथि यसको पछाडि जानुपर्ने, त्यहाँ गएर फोटो खिच्ने भन्छ। अब कसरी जानु थाहा छैन। यो तल हाम्रो यो गाडी राखेको जग्गाहरू, यहाँ हामी उत्रेको है। यो गाडी राख्ने जग्गाहरू यति राम्रो जग्गा छ है, धेरै राम्रो छ है जग्गा चाहिँ। सिक्किमको जग्गा चाहिँ एकदम मलाई मन पर्यो। हेर्नुहोस् न यति चिसो पानी के भन्नु है हो, छुनु नसक्ने, हात कक्राइदिएर नि लाटिएर हुन्छ यो पानी चाहिँ, छुनु सक्दैन यति चिसो। गरम महिनामा पनि हो यस्तो पानी चिसो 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 पानी, एकदम ब्रेनमा एकदम हल्लाइदिन्छ त्यस्तो डरलाग्दो पानी चिसो है। अनि यसो चिसोमा भए पनि हेर्नु अनुहार सुकुडेर हेर्नुहोस् त, यी आमै नि के माया लाग्दो, म त माया लाग्दो जाडोले। हाइनेक लगाएर, लङ कोट लगाएर, चस्मा लगाएर पनि नभएर हेर्नु नि आमाम माया लाग्दो छु म बुढी मान्छे। हेर्नुहोस् है जाडोमा तर मजा आइरहेको छ। गरम खाँदा खाँदा वाक्कै भएको, जाडो त खानु पर्यो। र चाहिँ अब यहाँदेखि चाहिँ हामी माथि चाहिँ चढ्नु सक्छ जस्तो लाग्यौँ र चाहिँ हामी अब जो नन्दा भाउजू चाहिँ अब फर्केको जस्तो लाग्यो। भाउजूले भन्नुभयो फर्कौँ है भने, लु सक्दैन, हाम्रो चाहिँ अब प्रब्लम पऱ्यो। जुत्ता चाहिँ हामीले चाहिँ घरवाला जुत्ता लगाएर गयौँ, बुट लगाएर गयौँ, त्यो कारणले नसकेर चाहिँ हेर्नुहोस् न देमाहरू, फुपूहरू, भाउजूहरू खेलिरहनु भएको छ। अनि म र भाउजू पनि जोस चलेर मजाले भिडियो बनाउनु थाल्यौँ है। लु नन्दा भाउजूको इन्जोय भइरहेको छ, यहाँनिर मजा गरिरहेको छौँ ठन्डीमा, एकदम चाहिँ भिडियो बनाएर हाँसी खुसी मोज गरिरहेको छौँ हामी एकदम। हेर्नु नि यस्तो जुत्ता लगाएर गएपछि चाहिँ कहाँ हुँदो रहेछ अन्त, माथि पुग्नै सकिनँ, आधी बाटी माथि पुगेर हामी त फर्क्यौँ। देमाले भन्नुभयो लु फर्कौँ है केटाकेटी हो, फर्कौँ, हुँदैन सक्दैन, हामीले जुत्ता चिप्लो लाएर आएको छौँ, हामी लड्छौँ त्यहाँनिर, अलिकति लड्नु हुँदैन, फेरि अक्सिजनको कमी हुन्छ, सास बन्द हुन्छ। अनि त्यो भनेर बाटोमा भिडियो गर्दै फोटो गर्दै हामी फर्क्यौँ।
यो यहाँ डाँडासम्म पुग्नु पनि हामी गएन। यो ग्रिन कलरको छ नि, यहाँदेखि चाहिँ हामी फर्क्यौँ, जेसुकै होस् भनेर फर्केको है। अनि फर्क्यौँ, केटाकेटीहरू कोही उल्टी गर्ने भयो है, यिनीहरूले केही खाएन, त्यो भएर चाहिँ यिनीहरूलाई यस्तो भएको। हामीले चाहिँ पुरै तातो तातो चिज खाएर चाहिँ हामी फर्केको। हामीलाई चाहिँ केही भएन तातो तातो चिज खाएर। अनि फेरि बाटोमा दोबारा फेरि हामीले फोटो खिच्यौँ छङ्गुमा आएर दोबारा है। त्यो फोटोहरू तपाईँहरूले पनि खिच्नु सक्नुहुन्छ, एकदम राम्रो जग्गा छ, रमाइलो। टाइम लिएर जानुहोस् है, तर एकदम टाइम लिएर तपाईँहरू जानुपर्छ। गान्तोकमा बसिकन एक दिन रेस्ट गरेर तपाईँ जानुभयो भने यति राम्रो हुन्छ तपाईँहरूको लागि घुम्नुको लागि। र हामीले पनि धेरै रमाइलो गऱ्यौँ। Thank you so much. See you again next video. Please like, comment and share. Okay, bye bye all of you.